तपाईँहरू हेर्दै हुनुहुन्छ चुइचुइ पारेर television. So please do like, share and subscribe this channel. Thank you.
पारेर टिभी।
ए चुइ चुइ
चुप चुची पारेर।
उत्तम दाइ मेरो अर्को नयाँ गर्लफ्रेन्ड, अर्को फेरि
पारेर हो।
नयाँ गर्लफ्रेन्ड।
हो नयाँ
तपाईँले थाहा हुनुभयो उहाँको कति गर्लफ्रेन्ड छ।
जे पाए त्यही।
म त्यति होइन के, हामी मेरो त अङ्कल हो उहाँ।
होइन प्यारे, होइन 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 होइन।
अङ्कल हो।
भनिदिन्छु म त।
अहिले यसलाई अङ्कल भन्दै गर, पछि दमकल हुँदा थाहा पाउँछ।
होइन होइन, उहाँ अङ्कलै हो।
अब के अरे कुनै इन्टरभ्यू आयो भने चाहिँ अङ्कल, अब नआउँदाखेरि चाहिँ
उहाँ यो फिल्मको होइन, अहिले मैले भने
मेरो दाई हो, दाई।
आशिका के भन्नु
अहिले मैले भनेको थिएँ नि,
आशिका अधिकारी हो।
अहिले
हाम्रो दुईजना एकदम इमान्दार के भन्छ के अरे अनुशासित कलाकारमा उसलाई भनेको थिएँ मैले मायालाई।
नानी अलिकति यता सर्नु त, अगाडि आउनु,
अनि मायापछि होइन, अनि अर्को ऊ हो
अलि अगाडि आउनु।
त्यो हामीले अर्को एकदम अनुशासित कलाकार एकजना ऊ
के छ? एकदम
उहाँ नाम के
यो
अनुशासित म चाहिँ।
अरे?
फिल्मको होइन, एकदमै कहिले
आशिका अधिकारी।
आशिका अधिकारी।
पनि टेन्सन नहुने कलाकार उनीहरू चाहिँ
घर कहाँ हो?
मेरो घर धादिङ हो।
अनि कतिवटा फिल्म खेल्नुभयो?
मैले फर्स्ट फिल्म हो।
फर्स्ट हो।
यो फर्स्ट फिल्म हो? कहाँ?
म्युजिक भिडियोहरू चाहिँ गरेछु, सिरियल पनि गरेको थिएँ।
हजुर, कुन सिरियल?
जालझेल भन्ने टिभी टुडेबाट 9 बजे आउँछ।
अहिले पनि आउँछ?
अहिले एक महिना जति भयो बन्द भएको,
ए,
विशेष कारणले।
विशेष कारणले बन्द भयो।
यसरी इन्टरभ्यू गर्छ यसरी।
अनि उहाँ साँच्चै
मैले गर्दाखेरि छोडेँ,
अङ्कलले त्यस्तो गर्न नहुने थियो क्या आन्टीको लागि।
फेरि अङ्कल लाग्छ
यो
आन्टी नभन्न,
होइन,
अङ्कल हो, अङ्कल दाई यो के हो? मैले कुरो बुझिनँ नि फेरि। गर्लफ्रेन्ड बोयफ्रेन्ड।
मेरो उहाँ अङ्कल हो, आन्टी पनि हुनुहुन्छ यहाँतिर।
ए आन्टी
जे पाए त्यही।
आन्टी चाहिँ को हो?
पनि यतै हुनुहुन्छ?
मेरो दाई हो, भाउजू हुनुहुन्छ यतै।
ल यता आन्टी र यता भाउजू के हो यो दुइटै बाबातिर छन्।
मेरो अङ्कल आन्टी,
होइन, अनि ठिक छ।
अङ्कल आन्टी मेरो दुवै। अनि म आजबाट भएको।
खासमा के अरे अधिकारीजी, तपाईँलाई आन्टी भन्न मन लाग्छ कि भाउजू भन्न मन लाग्छ?
हजुर, मलाई भाउजू नै भन्न मन लाग्छ।
मलाई त आन्टी भन्नु मन लाग्छ। त्यही त
मलाई चाहिँ मन लाग्दैन।
अनि भनेपछि आन्टी र भाउजू भन्न थाले कति भयो?
आजबाट, आज अहिले भर्खर, अघि न बिहानबाट हो कुरा
खै आजै अहिले भर्खरैबाट हो, भर्खरै 5 मिनट, 5 मिनट अगाडि,
अनि त्योभन्दा अगाडि चाहिँ
स्टार्ट।
बिहानबाट होइन, एक दाई
तपाईँले के के भन्नुभयो?
दाइ भन्थ्यो,
भन्थे।
ए, अनि अङ्कल र आन्टी, दाई, भाउजू।
उहाँले भन्नु पोल खोलिदिनु भयो होइन। अनि त्यसपछि मैले अनि उहाँलाई अङ्कल भन्छु, अनि उहाँलाई आन्टी भन्छु।
मैले भाउजू भन्छु।
उहाँ त पोले मान्छे रहेछ है
त्यही त उसले आन्टी भन्छ अरे, उसले भाउजू भन्छ अरे। अनि भने मतलब होइन, म एकदम त्यो के भन्छ नि त्यो ओखलमा राखेको त्यो के भन्छ मसला मलाई पिनिरहेको छ उनीहरूले ड्याङ्गा
दोधारमा। हजुर,
ओहो, फन्केको
ड्याङ।
होइन, उहाँलाई अङ्कलै भन्न सुहाइहाल्छ नि सधैँ।
त बाहिर पनि
अनि उहाँलाई आन्टी भन्न अलिकति नसहेको मात्र हो। अब
उहाँलाई नसुहाउने कारण चाहिँ उहाँलाई अङ्कल सुहाउने, उहाँलाई
जनता जान्न चाहन्छन्, खुलाइदेऊ त्यो कारण।
अहिले पालङ पुलुङ बोलाइदिन्छ त।
ल ल ल, यो तपाईँहरूको यो होइन, यो चुइचुइ पारेर अनलाइन टेलिभिजनमा चाहिँ एकदम आज गफ भइरहेछ।
जे हो त्यही।
यसमा चाहिँ यहाँ अब एकदम डुप्लिकेटजी पनि हुनुहुन्छ होइन यहाँ।
The hang Rai,
हजुर, hang रहे।
The hang Rai, the hang राईलाई चाहिँ खोजेर ल्याउनु भयो र तपाईँले यो
the hang Rai, the hang Rai.
उहाँले यो फिल्ममा मैले
अधिकारीजी र तामाङजीलाई चाहिँ के हिसाबले यहाँ ल्याउनु भएको?
यो फिल्ममा
उसलाई आशिकालाई चाहिँ मैले योभन्दा अगाडि धुम थ्रीमा हो के अरे, धुम थ्रीमा नायिका उयो थियो फेरि, त्यो बेला उसले भ्याएन।
थ्री, दुम थ्री।
हजुर,
अनि त्यस पछाडि मैले हिरो नम्बर वानमा खेलाएको। अहिले धुम थ्रीमा अहिले त्यो फलाना एकजना खेलाएको छ नि, उसको रोलमा उयो थियो।
अच्छा,
म उहाँहरूको नाम लिन पनि चाहँदिनँ असल।
हजुर ठिकै छ, नाम लिनुहोस् या नलिनुहोस्, उहाँको नाम एलिना हो, उहाँको नाम चाहिँ एलिना हो, त्यो मैले थाहा छ।
अनि अब त्यो उहाँको रोलमा चाहिँ उहाँ हुनुहुन्थ्यो, म नाम लिन चाहँदिनँ।
अनि तपाईँको अहिले के
अनि त्यसपछि त्यो बेला उसले त्यो बेला उसको अफिसियल कारणले नभ्याएर अनि एक दुईजनाले अलिकति गफ पढिदिएर ऊ आउनु पाएन।
अनि यो मायाजी चाहिँ
माया मखमली मखमली हामी सँगै खेलेका छौँ। अनि उसको एकदम
मखमली मखमली ताका तपाईँले चाहिँ के अरे एकजना के तामाङ, अर्को
परिताम
परी तामाङ।
परी तामाङ, परी तामाङको डुप्लिकेट हो भन्नुहुन्थ्यो यसलाई होइन?
होइन कहाँ भन्थ्यो, भन्दैन भन्दैन कहाँ भन्नु
होइन? अनि परी तामाङलाई पनि अँगालो मार्नु हो,
ए
मऱ्यो।
अनि मायालाई नै अँगालो मार्नु हो।
तर मैले सबै मोबाइल टिभीबाट उसको भिडियो सबै हटाइदिएँ।
होइन, भिडियो हटाउनुसँग सम्बन्ध भएन, तपाईँ उसले के भनेसँग सम्बन्ध भएन, तपाईँले के गर्नुभयो भन्ने सम्बन्ध हुन्छ होइन।
उसले मलाई के भन्यो भने होइन, मैले किन गरेँ
तपाईँले पनि उहाँलाई के के गर्नुभयो भने हल्ला बजार।
होइन, मैले चाहिँ अलिकति सुधार्न खोजेको थिएँ उसलाई।
अनि तपाईँले सुधार्न खोजेर सुध्रिने मान्छे भए पो
ओ नेचर र सिग्नेचर कहिले पनि बदलिँदैन।
हो।
जस्तै नेचर जस्तै गर्मीमा गर्मी हुन्छ, जाडोमा पनि जाडै हुन्छ, पानी पर्ने बेला पानी पर्छ नै। सिग्नेचर नै हामीले चेन्ज गर्छौँ भने नि हामी अर्को सिग्नेचर गर्छौँ भनेर भनिन्छ नि, तर त्यो एक्सपर्टले थाहा पाइहाल्छ। सिग्नेचर र नेचर कहिले पनि चेन्ज हुँदैन।
ल यो कुरा पनि ठिकै भयो। तपाईँ भनेपछि अब धुम 3मा खेलाउन नपाएको मा अहिले हिरो नम्बरमा खेलाउनु भयो होइन?
अहिले हिरो नम्बर 1 खेलिरहेछ, अब धुमफोमा पनि हुन्छ।
त्यो चाहिँ भविष्यले बताउला, होला नहोला होइन, त्यो आफ्नो ठाउँ।
हुन्छ नि, हुन्छ नि, हुन्छ।
नभएको राम्रो भयो।
उसलाई जस्तै योपालि नि त म आफैले मैले फोन गरेँ है, ऊ आफ्नै काममा थियो।
के काम गर्छौ तिमी नि?
ऊ
मैले अलिअलि सानोतिनो काम गर्थेँ।
के बारीमा काम गर्थ्यौ कि
होइन,
सानोतिनो कति सानोतिनो काम,
नाङ्लो पसल राख्थ्यौ कि
जब गर्थेँ।
सानोतिनो भनेको थियो।
जब गर्थेँ मैले।
ऊ म्यान पावरमा जब गर्थ्यो।
जब मान्छे बाहिर पठाउने काम गर्थ्यौ तिमीले?
जब गर्थेँ। बाहिर पठाउने काम गर्थेँ।
ए अनि यो हिरोलाई पनि बाहिर पठाइदियो हुन्थ्यो नि,
उहाँलाई यहीँ ठिक छ नि, किन बाहिर पठाउनु पर्यो?
अनि उहाँलाई हिरो बाहिर पठाइदिनु पायो, अर्को हिरो आउँथ्यो कि?
होइन, उहाँ नै ठिक हुनुहुन्छ।
नेपालमा धेरै हिरोहरू छन्, उत्पादन अहिले त जो पनि
तिमी
बाहिर जानै पर्दैन नि, नेपालमै गर्न सकिहाल्छ नि गऱ्यो भने त, जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ भने
अनि कहाँ बस्नुहुन्छ अहिले? कलङ्की?
म अहिले बालाजु।
धादिङको मान्छे त बालाजीतिर
तपाईँको नजिक हो
बालाजु।
हो र?
बालाजी हो, तपाईँको नजिक छ।
कहाँ हो र हजुरको चाहिँ?
चुइचुइ पारेर अनलाइनकै नजिक हो।
कहाँ हो र?
म त माथि के भन्छ तपाईँको गोल्डुङ्गा।
अनि तिमीलाई यो फिल्म खेल्ने रहर कहाँबाट जाग्यो?
मेरो यो पहिल्यैदेखिको बच्चैदेखिको ड्रिम नै हो क्या मेरो।
बच्चैदेखिको भन्नाले कति वर्षदेखि?
बच्चैदेखि जबदेखि मैले थाहा हुने भयो नि त।
उसले त्यो बेला भ्यायो होइन, फिल्म खेल्ने रहर छ होइन, तिम्रो हेराइले यो मलाई साह्रै एक्साइटेड गरायो भने ऊ नाच्थ्यो फेरि।
हो र? होइन मैले भने तिमी कति वर्ष
म कति वर्ष भन्दा नि त्यही 6 6 5 5 क्लासतिर पढ्थेँ त्यति बेलादेखिको।
हो त्यो
हजुर।
त्यसमा होइन,
बेलादेखिको इच्छा अहिले बल्ल पुरा हुँदैछ?
यसमा 6-7 जना नायिका हुनुहुन्छ होइन, तर मेरो फिल्म भने भएर आशिकाले होइन जागिर छोडेर पनि आयो।
हजुर,
अब यसपछिको होइन एउटा फिल्म अहिले मेरो कर्मदाता भन्ने एउटा फिल्म हुँदैछ, त्यसको प्रड्युसर डाइरेक्टरलाई मैले कुरा गरिसकेको छु।
जागिरै छोड्यौ?
त्यसमा होइन सोलो हिरो भएर आउँदैछ, जेठबाट सुटिङ छ, जेठ 1 गतिबाट, जेठ 1 गति भन्ने कुरा छ। तर हिरो नम्बर 1 सिद्धिँदै सिद्धिँदै हेरौँ,
अनि तपाईँ पहिला पहिला खेले नायिकालाई चाहिँ वास्ता नगरेर फेरि पछि पनि,
ऊ पनि छ, दुइटै छ।
अनि दुइटैको नाम लिनु पऱ्यो नि त
होइन भने म उसलाई जागिरको कुरा निकाल्नु भयो नि त, उसले मेरो फिल्म खेल्नलाई यो हिरो नम्बर 1 खेल्नलाई उसले जागिर छोडेर आयो। अनि अर्को एउटा तिन डिग्री भन्ने छ, उसले पनि जागिर छोडेर आयो।
नानी।
अनि त्यो कारणले गर्दाखेरि अनि
ठिकै छ।
अनि तपाईँहरूको हो यो तिन तिक्रे भन्ने फिल्मको नाम तिन तिक्रे?
होइन होइन
मान्छेको नाम हो, मान्छे।
मान्छेको नाम चाहिँ तिन तिग्रे।
ए अच्छा,
तिन डिग्री भन्ने एकजना हाम्रो एउटा कलाकार हुनुहुन्छ त्यहाँ।
अँ
अहिले उसलाई चाहिँ हाम्रो फाइट डाइरेक्टर शङ्कर महर्जनको असिस्टेन्ट बनाइदिएको छु मैले,
ए
तिन तिग्रे भन्ने चाहिँ यहाँ छ।
ए भनेपछि तिन तिक्रे फिल्ममा दुई तिक्रेहरू पनि छन्।
अन्त सर उनीहरू एक तिग्रे, उनीहरू एक तिग्रे, ऊ एक तिग्रे, ऊ एक तिग्रे, तिन तिग्रे त्यहाँ छ।
अँ ए भनेपछि बच्चादेखिको ड्रिम पुरा भइरहेको छ।
तर होइन मेरो त्यो कर्मदाता भन्ने फिल्ममा दुईजना हिरोइन छ।
अँ
अनि त्यो फिल्मको सबैभन्दा प्लस पोइन्ट भनेको गीत छ क्या। म गीत
यो फिल्ममा तिम्रो रोल कस्तो छ?
कुन यो फिल्ममा? अब यो फिल्म हेरेपछि नै थाहा हुन्छ।
कस्तो फिल्म हेरेर थाहा हुन्छ तिमीले अहिले खेल्दाखेरि थाहा भएन तिमीलाई कस्तो
होइन, नभनौँ होला यो अहिले।
हामी त्यति साह्रो खेल के अरे
नभन्ने चाहिँ कारण किन?
पोल खोल्नु भएन नि त, पहिले भन्दैछ कहाँ हुन्छ त,
नभन्ने किन भन्दा खोल्नु भएन नि त। त्यो पहिल्यै भनिदिएपछि त कोही नि फिल्म हेर्नै जाँदैन नि।
होइन तिमीलाई हेर्न पनि हेर्न जान्छ।
इम्पोर्टेन्ट रोल छ।
तिम्रो रोल के हो?
मेरो रोल पनि त्यही हो, अब लुकाएर राखेको छ।
के हो त्यही भने के? अनि जयकिसन बस्नेतले तिमीहरूलाई त तर्साएर राखिरहेको छ, रोल नभन्नु भनेर हो?
होइन
होइन होइन होइन
हो
होइन होइन,
होइन,
होइन होइन, उनीहरू एउटा कुरो अहिलेको मान्छेहरू होइन, अहिलेको जेनेरेसन सबै पाठो हुन्छ।
उहाँले कहिले त्यस्तो भन्नु।
पहिला पहिला हामी भनिदिन्थ्यौँ मेरो उनीहरूले कहिले पनि कसैले पनि भन्दैन।
हामीले सबैले सस्पेन्स राखेको
तर एउटा उसको बारेमा चाहिँ भन्छु होइन, ऊ मर्छ यो फिल्ममा क्लाइमेक्समा, माया तामाङ।
अँ
तर ऊ मर्ने बेला मान्छेको दिमाग खराब हुन्छ, हो त्यो स्टाइलले मर्छ क्या।
आहा
हामी त्यो कुलेखानीको हाम्रो के अरे
ड्याम
ड्याममा,
ड्याममा हामीले खिचेका छौँ। ऊ मर्ने सिनमा होइन मैले मारिदिन्छु उनीहरूलाई, ला खोल्यो कि फेरि
अस्ति मात्रै खिचेर आएको। तपाईँले मान्ने होइन?
दयाहाङजी के छ त? अनि उहाँहरूको कुरा सुन्दा तपाईँलाई कस्तो लागिरहेको छ?
मेरो पोल खोलिहाल्छ फेरि, बोल्दा खोल्दै आयो।
अब खुसी चाहिँ खुसी पनि एकदम उहाँको ठाउँबाट मलाई खुसी पनि लागेको छ होइन।
अँ
अब यो खासै भन्ने कुरा चाहिँ के भन्दा अहिले नै अब उहाँले भने जस्तै म त्यो कपी पेस्ट गर्छु, किनकि अहिले नै सबै कुरो भन्यो भने त फेरि भोलि खल्लो हुन्छ हेर्ने दर्शकहरूलाई।
अनि तपाईँ भनेपछि अब यो फिल्म खेल्नको लागि दुबईबाट नेपाल आउनुभएको,
दुबई होइन
दुबई होइन, म साउदीबाट
साउदीबाट।
साउदीबाट
नेपाल आएको।
अब यो फिल्म सिद्धिएपछि फेरि जानुहुन्छ?
म जान्न
जाँदैन जाँदैन।
अब यतै बस्नुहुन्छ?
अब यसलाई रेगुलर कन्टिन्युटी दिने हो अब।